राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 2 मा दुईजनालाई टिकट दिएको छ। रासपाले सुलभ खरेल र आशिष सुवेदीलाई उम्मेद्वारको टिकट दिएको हो। बालेन शाह पक्षका आशिष सुवेदीलाई पहिले नै टिकट दिएको थियो, तर अबेर राति फेरि सुलभ खरेललाई पनि टिकट प्रदान गरिएको स्रोतले बताएको छ। एउटा निर्वाचन क्षेत्रमा दुईजनालाई टिकट दिएपछि रासपामा विवाद भएको छ। उम्मेदवारी दर्ताका लागि झापामा आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा जलाइएका सरकारी र व्यक्तिगत संरचना निरीक्षण गरेर आफ्नो चुनावी अभियान थाल्ने भएका छन्। पार्टी क्षेत्रीय समन्वय कमिटी झापा 5 का संयोजक नारायण प्रसाद गौतमका अनुसार भदौ 24 गते विध्वंसकारी समूहले तोडफोड र आगजनी गरेको यस क्षेत्रको सम्पूर्ण संरचना अध्यक्ष ओलीले निरीक्षण गर्ने र पीडितलाई भेट्ने कार्यक्रम रहेको छ। आज दमक स्थित इलाका प्रहरी कार्यालयको भवन निरीक्षण गरेर सुरु गरिने गौतमले जानकारी दिएका छन्। पत्रकार ऋषि धमलाले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत रौतहट क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दिने भएका छन्। धमला पत्नी एलिजा गौतमका अनुसार धमलाले आम जनता पार्टीको तर्फबाट मोबाइल चुनाव चिन्ह लिएर उम्मेदवारी दिन लागेका हुन्। गौतमले सामाजिक सञ्जाल फेसबुकमा एक तस्बिर सार्वजनिक गर्दै यस्तो जानकारी दिएका हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले हालसम्म समानुपातिक तर्फको 1,02,30,000 थान मतपत्र छपाई गरेको छ। केन्द्रले उपलब्ध गराएको विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्रै 13,13,000 मतपत्र छपाई भएको हो। निर्वाचन आयोगले उपलब्ध गराएको समानुपातिक तर्फको कुल 2,08,30,000 थान मतपत्र छपाई गर्नुपर्नेछ। केन्द्रले हालसम्म 50% मतपत्र छपाई गरिसकेको छ। अफगानिस्तानको राजधानी काबुलमा सोमबार भएको विस्फोटमा परी कम्तीमा 7 जनाको मृत्यु हुनुका साथै अन्य एक दर्जनभन्दा बढी घाइते भएको एक गैर सरकारी संस्थाले जानकारी दिएको छ। सारे नव क्षेत्रमा फुल बेच्ने व्यक्तिहरूका लागि परिचित सडकमा विस्फोट भएपछि आपतकालीन सेवाहरू घटनास्थलमै पुगेको देखिएका एएफपीका एक पत्रकारले बताएका छन्।